अब माओवादीको औचित्य समाप्त भयो भारतका लागि। अब त सङ्कट आयो, मोदीले भेट्दिँदैन भनेपछि यो नङ्ग्याइदियो यिनलाई, यिनको मकुण्ड उतारिदियो, यो को मान्छे हो यो भनेर। अब मोदीले भारतीय काङ्ग्रेसले खडा गरेका नेतालाई किन भेट्ने? संसारमा यी आतङ्कवादीलाई पानी मुनि पनि निकाल्छ मान्छेले। एमालेलाई प्रश्न गर्छु, अब तिम्रो हैसियत के? आउनुहोस् अब एक ठाउँ बसौँ। देशभक्तहरू अब एक नभइकन यो देश जोगिँदैन। देश बचाउने काम आयो। संविधानमा बारम्बार आधार वर्ष किन परिवर्तन गरिन्छ? त्यसको वैज्ञानिक आधार क्या हो भन। मोदीले चाहिँ किन भेटेनन् भने दासलाई किन भेट्ने? नेपालको विषयमा के भन्नु? भूपू प्रधानमन्त्री विदेश मन्त्रीको चाहिँ क्वार्टर क्वार्टर र निवास निवासमा उठ्ने बित्तिकै बिहान भेट्न जान्छ, यस्ता दलालको पनि कुरो गर्ने। माओवादीको सिर्जनामा काङ्ग्रेसको भूमिका त छैन। 17,000 मान्छे मार्ने अब काङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ। प्रचण्डलाई थाहा हुनुपर्छ यो 72 सालको संविधान जारी गरेपछि भारतले नाकाबन्दी लगाएको छ। त्यसको अर्थ यो 72 सालको संविधान भारतले राखिदिन्छ, अहिले पनि समर्थन गरेका छैन। उसले के हो नोटिसमा लिए मात्रै भने आज 72 सालको संविधानले उत्पादन गरेको प्रचण्ड 72 सालको संविधानलाई तपाईँको चाहिँ स्वीकार नगर्ने भारतले उसलाई किन भेट्छ, के प्रयोजन रह्यो? त्यसैले अब के देख्छु भने त्यसले सङ्केत के गर्छ भने अब यो व्यवस्थाको अन्त्यको बाटो जाँदैछ। अहिले त्यसैका लागि तपाईँको यो हाम्रा कानुन व्यवसायी गोविन्द बन्दी के भन्दैछन् त भन्दाखेरि यो सत्य निरूपण तथा बेपत्ता आयोगको म्याद थपेर यसलाई चाहिँ सल्टाइहालौँ है भनेर चाँडो चाँडो यो काम गरिँदैछ।
किन यो काम अहिले चाँडो गरिँदैछ?
भोलि क्या हो क्या हो, भोलि यो व्यवस्था
ठ्याक्कै प्रचण्ड फर्किने बित्तिकै यो कुराले प्राथमिकता पाएको छ, किन होला?
यो चाहिँ उसले के गर्नु भने जस्तो लीलामणिको केही समय आयो तपाईँसितैको अन्तर्वार्ता, तपाईँले एमसिसी तपाईँको उसले त अझ त्यो कहाँ छ त्यो सिल्ली, उसले त के भनेको थियो भने एमसिसी पास भयो भने म यो पार्टीमा बस्दिनँ भन्थ्यो। राजीनामा दियो कि दिएन थाहा छैन, लीलामणि पोखरेलले पब्लिकली भने त त्यही हो। यिनीहरूको चाहिँ तपाईँको नैतिकता भएको भए अब यी भाटको के हो? र त्यही भाटले पनि के भन्नु भने किन एमसिसी पास गरेको भनेर तपाईँले सोद्धाखेरि उनले के भन्छन् भने एमसिसी पास नगरेको भए प्रचण्डलाई अमेरिकाले लगेर हेगमा कारवाही गर्थ्यो, शान्ति सम्झौता भङ्ग गर्थ्यो, त्यो कारणले हामीले पास गऱ्यौँ भनौँ। अब हेर्नुहोस् है, यहाँ एसपिपी सम्झौता पास भएको छैन। अमेरिकाले के भन्न थाल्यो, अब नेपालको सम्बन्ध हामी पुनरावलोकन गर्छौँ भनिसकेपछि अब त सङ्कट आयो। 72 सालको संविधानलाई भारतले अहिले पनि स्वीकार गरेका छैन। कट्टर माओवादी धर्मनिरपेक्षवादीलाई बीजेपीको तपाईँको कट्टर हिन्दूवादी पार्टीमा लगेर स्वागत गर्छ, रातो कार्पेट राखेर। मोदीले भेट्दिँदैन भनेपछि यो नङ्ग्याइदियो यिनलाई, यिनको मकुण्ड उतारिदियो, यो को मान्छे हो यो भनेर। यो त भारतको एजेन्ट रहेछ, त्यो पनि यो अहिलेको भारतको एजेन्ट होइन, सोनिया गान्धीको एजेन्ट। अब सोनिया गान्धीको एजेन्टलाई बीजेपीले मोदीले भेट्छ? यो व्यवस्था त सोनिया गान्धीले ल्याएको व्यवस्था हो नि, मोदीले ल्याएको व्यवस्था त होइन। यो नेपालको संरचना त सोनिया गान्धी अथवा नेपाली काङ्ग्रेस के अरे भारतीय काङ्ग्रेसको चाहिँ संरचना हो नि। अब मोदीले भारतीय काङ्ग्रेसले खडा गरेका नेतालाई किन भेट्ने? अब आएपछि तपाईँको के हो भने यो सत्य निरूपण तथा मेलमिलाप आयोग अगाडि बढ्दैछ। तर यी आतङ्कवादीलाई के थाहा हुनुपर्छ भने संसारमा यी आतङ्कवादीलाई पानी मुनि पनि निकाल्छ मान्छेले। 17,000 मान्छेले छोड्छ भोलि, अहिले अनुकूल भएको छैन। पूर्व आतङ्ककारी र पूर्व प्रजातन्त्रवादी एक भएर यहाँ जनतालाई दबाइराखेका छन्। अब त नेपाली जनताले यो काङ्ग्रेसलाई पनि लगेट्नुपर्छ। अब यसको पछाडि यो गठबन्धन भएपछि अब म एमालेलाई प्रश्न गर्छु, अब तिम्रो हैसियत के? आउनुहोस् अब एक ठाउँ बसौँ। होइन भने यी पूर्व प्रजातन्त्रवादी र पूर्व आतङ्ककारीले तपाईँले हिजो कहाँ कहाँ गल्ती गर्नुभयो, यो यो पोइन्टमा गल्ती गरेँ भनेर स्वीकार गर्नुहोस्। त्यो त्यो पोइन्टको तपाईँ ब्याक हुनुहुन्छ भने एक भएर हामी जान तयार छौँ। देशभक्तहरू अब एक नभइकन यो देश जोगिँदैन। तर ती मान्छे पनि जता जता मलको त्यतै त्यतै ढल्को भनेर जुन जहाँ जहाँ हिँडे त्यसलाई त उहाँहरूले करेक्सन गर्नु पर्यो। यो संविधानमा भएका गलत कुरामा यो यो गल्ती भए यो यो कुरो हामी मान्दैनौँ भनेर स्वीकार गरेर आउँछन् भने अब त ठ्याक्कै के अवस्था भयो भने एकतर्फ देशभक्तवादी हुनुपर्ने, एकतर्फ के हो भने यी अराष्ट्रिय अथवा यी चाहिँ विदेशीका एजेन्ट एक भए यिनीहरूले त देश सिद्ध्याउँछन्।
त्यसैले अब देश राख्नुपर्ने परिस्थितिका लागि कसैसित छुवाछुत नगरिकन, हिजो तपाईँको कम्बोडियामा नरसिंह मानुकलाई राजा बनाएर देश बचाएका छैनन् कम्युनिस्टले। अब एमालेका अगाडि अब यो पनि के पार्टी हो? यो दलाल पार्टी हो कि दलाल पुँजीवादी पार्टी हो कि यो देशभक्त पार्टी हो? यसबाट छुट्टी खुल्छ। अब यही खालको डिजाइन हो भने कहिल्यै अब एमाले सत्तामा जाँदैन। कुनै पनि समयमा लुटेको छ पैसा, अहिले आएर दुई एक भए, अब नेपाली जनता जता मल्को त्यतै ढल्को छ। त्यसैले अब देश बडा खतरापूर्ण अवस्थामा आयो। सकेसम्म यो चुनाव हुन दिनु हुँदैन, चुनाव हुन नदिएर यो व्यवस्था फ्याँकिदिनुपर्छ। अब त्यसका लागि एमालेको र विशेष गरी खड्गबलीको के हो दृष्टिकोण? अब काङ्ग्रेसै पुच्छर भनेर हिँड्ने कि माओवादीकै पुच्छर भनेर हिँड्ने कि अर्को एउटा शक्ति बनाएर ल आऊ, यो देशद्रोही शक्तिको बिचमा हामी पनि देशभक्त एक हुन सक्छौँ भनेर के के गल्ती गरियो त्यो गल्तीको चाहिँ हामीहरूले गल्ती गऱ्यौँ, त्यो कुरो महसुस गर्नु पऱ्यो उहाँहरूले। होइन भनेदेखि त यी पनि के हो भने उयो लुटतन्त्रमा सामेल हुने, कहिले प्रचण्डका पछाडि लागो लुटो, कहिले केपी के अरे शेरबहादुरका पछाडि लागो लुट्ने बाहेक त केही भएन। अब देश बचाउने काम आयो। यो नागरिकतामा पनि उहाँहरूको भनाइ के, 72 सालकोमा यो संविधान गलत कुन रूपले आयो, यही रूपले जुन अहिले नागरिकता बाँडिँदैछ नि। र मैले नागरिकतावालालाई बारम्बार भने संविधानमा बारम्बार आधार वर्ष किन परिवर्तन गरिन्छ, त्यसको वैज्ञानिक आधार क्या हो भन। यो आधार वर्ष परिवर्तन गर्ने मान्छेले यो काङ्ग्रेसले पनि भन्नुपर्छ, एमाले पनि भन्नुपर्छ, माओवादीले पनि भन्नुपर्छ र यो समर्थकका विद्वानहरूले पनि भन्नुपर्छ, नेपालमा किन बारम्बार आधार वर्ष परिवर्तन गरिन्छ, के आवश्यकता पर्यो? सत्तामा जानका लागि आवश्यकता पर्यो, यो देश सिक्किम बनाउन आवश्यकता पर्यो, अथवा हामीहरूलाई यो कारणले चाहिँ हामीहरूले नागरिकताको नरम नीति लियौँ भन्ने कुरो त यिनीहरूले भन्नुपर्छ। तर हाम्रा देशका नेता र पार्टी चाहिँ यो देशका काम गर्ने मान्छे देखिँदैनन्।
बालकृष्ण सर, यो एउटा पाटो छ, तपाईँले काङ्ग्रेसको बैठक, प्रचण्डको मोदीसँगको भेटघाट हुन नसकेको कुरा र नागरिकता, यी सबै कुरालाई ठ्याक्कै जोडेर सन्दर्भ मिलाएर दिनुभयो, कुराकानी राखिदिनु भयो। यो एउटा सन्दर्भ छँदैछ। अर्को सन्दर्भ यो अर्थमन्त्रीले गरेको जुन करको दायरा हेरफेर गर्ने जस्तो गम्भीर कुरा, बिचौलिया राखेर गरेको भन्ने खालको जुन आरोप लागेर उनी छानबिनमा परे, राजीनामा गर्नु पर्यो। मन्त्री पदबाट राजीनामा दिएर पनि छानबिन गर्नुपर्ने ठाउँमा अर्थमन्त्री जनार्दन शर्मा उभिएका थिए र उनी कारबाहीको दायरामा पर्लान् कि भन्ने झिनो आशा मानिसहरूलाई थियो। तर अहिले सीसीटीभी फुटेजभित्र खोजेको चिज प्राप्त हुन सकेन। उनलाई जे दोष लगाइएको छ र जुन प्रमाण आधार चाहिने हो त्यो सीसीटीभी फुटेजमा देखिएन, त्यो प्राप्त हुन सकेन, त्यस्तो चिज छैन, गलत गरेको देखिँदैन भन्ने खालको आशयको अभिव्यक्ति छानबिन समितिले दिइराखेको छ। यो सीसीटीभी फुटेज कसरी गायब पारियो, किन भेटिएन भन्ने अहिले जिज्ञासा छ। यो छानबिन समितिले कसरी काम गर्दैछ र अर्थमन्त्रीलाई चोख्याउने खालको ढङ्गले नै यो जाने हो कि भन्नेतिर अहिले आशंका बढेको छ यो छानबिनको प्रतिक्रिया हेर्दा। यसमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने हाम्रो देशको भ्रष्टाचारको सिस्टम चाहिँ के छ भने त्यो भ्रष्टाचारीले जसले भ्रष्टाचारलाई गर्छ त्यसले सत्ता पक्षलाई पनि मिलाउँछ, प्रतिपक्षलाई पनि मिलाउँछ। त्यसलाई के थाहा छ भने भोलि त्यो प्रतिपक्ष सत्ता पक्ष भयो भने फेरि मलाई कारवाही गर्छ भन्ने त्यसलाई थाहा छ, जम्मैलाई बन्दोबस्त गर्छ। यो जुन अर्थमन्त्री जनार्दन शर्माले संसदमा जुन यो करको हेरफेर गरेर अरबौँ रूपमा भ्रष्टाचार गरेको कुरो एमालेबाट बाहेक छ भन्न म सक्दिनँ। यी जम्मै पार्टीको एकगढ छ। एकगढ भएको कारणले जनताले त उठाए, सञ्चार माध्यमलाई उठाए। अब यसलाई डिफ्युज गर्नका लागि यो समिति बन्यो। यो समितिले केही परिणाम निकाल्दैन, केही परिणाम निकाल्ने। हेर्नुहोस् त, वाइट बडीको समिति बने होइन, 15 जनाको संसदीय भने त्यहाँ त 4 अरब 35 करोड भ्रष्टाचार हुन्छ भन्दा अहिले पनि त्यो संसदीय समितिले यसो भनेका कारणले हामीहरूले कारबाही भन्दैछौँ। भोलि एकछिनलाई मानौँ जनार्दन शर्माले गलत गरे भनेर त यो व्यवस्थाको विरुद्धमा यो प्रश्न उठ्छ, त्यो काम यिनीहरू गर्छन् गर्दैनन्। त्यसैले तपाईँ यो चाहिँ जनार्दन शर्माको छानबिन संसदीय समितिले केही पनि निकाल्दैन, यसलाई चोख्याउँछ। किन चोख्याउँछ? यी जम्मैले खाएका छन्। र सँगसँगै तपाईँ ढिकुटीलामा चोर राखेर तपाईँ ढिकुटीको रक्षा गर्नुहुन्छ। यी जनार्दन शर्मा भनेको पाल्पाको दरबार भत्काउने मान्छे आगो लाएर यिनले यो देशको हितमा के काम गरे? यिनको आफ्नै बहिनी ज्वाइँ मारे यदु गौतम, अनि यिनले यो देश सिद्ध्याउँदैनन्। विदेशीका एजेन्ट चोरलाई ल्याएर ढिकुटीमा नेपाली जनताले राखेपछि ढिकुटी सुरक्षित हुन्छ? यसमा त तपाईँको जम्मै यो सिस्टमभित्रका मान्छे संलग्न छन्। यो बसन्त चौधरी संलग्न छ। व्यापार गर्ने मान्छे पैसा कमाउने के बुझेछ त्यसले भने पैसा त राजनीतिमा छ। अब उद्योग कल कारखाना खोल्ने होइन, अब राजनीतिमा आउने। करोडौँ लगानी गरेर ऊ राजनीतिमा आयो। विनोद चौधरीका मान्छे र त्यसको अडिटर र तपाईँको चाहिँ सिए र तपाईँको उसको कारिन्दा गएर त्यहाँ हिसाब मिलाएको छ। त्यो यो प्रतिपक्षको सहमति बेगर यो काम पो भएन। हेर्नुहोस् त यो काण्डमा त अब प्रतिपक्ष पनि नरम भएर आयो। सायद हिजो संलग्न थिएन भने अहिले पैसा पायो उसले पनि, चुनाव खर्च पायो नि। अब त चुनाव त नकिनेपछिमा आउँदैछ। त्यसैले यो माछो माछो भ्यागुतो हुन्छ। यो सिस्टमै लुटतन्त्रको सिस्टम हो। यो जसरी पनि
बालकृष्ण सर, यो एउटा पाटो यो छँदैछ कि यो अब बचाउनलाई सबै संलग्न भएको हुनाले उनीहरूले यी सबै कुराहरूलाई यसो ढाकछोप गरेर सुनपानी छर्किने र पवित्र हुन् अर्थमन्त्री जनार्दन शर्मा भनेर चोख्याउने खालको भूमिका छानबिन समितिले गर्छ।
गरे जस्तो गराउने।
त्यतैपट्टि छ यो लक्ष्य भन्ने कुरा लगभग प्रष्ट देखिन्छ। अब कस्तो आउला प्रतिवेदन हेरौँला, छानबिन कसरी हुन्छ। अब एउटा मात्रै क्षेत्रमा होइन, फलामकै आयात र निर्यातको कुरामा पनि खरबौँ अरबौँ घोटाला गरेको भन्ने कुरा अहिले आइराखेको छ। अब यो एउटा फलाम, गाडी, अरू अरू सामग्री सबैमा यो भइराखेको छ।
त्यो तपाईँको भन्नुहोस् न, एक रुपियाँको तलमाथि गर्ने त अरब अरब हुँदो रहेछ।
अरब अरबको खेलो हुन्छ र यहाँ चाहिँ एउटा फलामको मात्रै शीर्षकमा दुईवटा व्यवसायी घरानाले 9-9 अर्ब भाग लगाएर बाँडे, 9-9 अर्ब बाँडे भन्ने चर्चा पनि अहिले आइराखेको छ।
र
अब यो भोलि कसरी गर्छ छानबिन समितिले हेरौँ। यो पाटो छँदैछ, यो पाटो छँदैछ।
यो पनि फेरि अझ यसैमा
तर अहिले त्यो छानबिन समितिको बयान दिने क्रममा अर्थ मन्त्रालयका सचिवले डाको छोडेर रोए। उनले बयानमा धेरै कुरा बोल्न सकेनन्, उनी रुने काम मात्रै गरे। त्यो छानबिन समितिको टोलीसँग उनले डाको छोडेर रोए भन्ने समाचार पनि बाहिर सुनिएको छ, हल्ला बाहिर आइरहेको छ। ती अर्थ सचिव चाहिँ किन रोए, यसको पछाडि के हो बताइदिनुहोस्।
अब उनको अगाडि कस्तो हुन्छ भने
यो बयान लिने क्रममा उनी बोल्न सकेनन्, रोए, रुने काम मात्रै गरे भन्ने आयो बाहिर खबर।
रुने मध्ये अब यो कस्तो हुन्छ भने यो राँगोलाई जब कसाईले काट्छ, काट्ने बेलामा पनि राँगो हुन्छ अरे, त्यसको ज्यान बच्दैन। त्यो जो छानबिन गर्ने मान्छे अगाडि उनले देखे र यो काण्ड उनलाई पहिले नै थाहा थियो। उनले प्रधानमन्त्रीलाई र प्रचण्डलाई भनेर बिदा लिएर बसे। यी अर्थमन्त्रीको गाई जात्रा हेर्दाखेरि यो गाई जात्रा म सहन सकिनँ। इमान्दार पनि छन् नि मान्छे। अब त्यो जुन छानबिन समितिलाई उनलाई पनि के विश्वास भयो भने यसले केही कारवाही गर्दैन। अब साँचो कुरो भनौँ आफ्नो जागिर सिद्धिन्छ, साँचो कुरो नभनौँ मनले मान्दैन। अनि उनलाई मनलाई चित्त बुखाउन लागि रुनु पऱ्यो, भकानिनु पऱ्यो। कुनै एजेन्सी छ त उसको, कुनै निकाय छ उनको कुरो सुन्ने छैन नि। यो काण्डमा उनले पहिले नै किन बिदा लिए? अर्थमन्त्रीको काम कारोबार र नाङ्गो नाच उनले देख्न सकेनन्। अस्ति भन्दै थिए नि तपाईँको सुरेन्द्र केसी कट्टु खोलेर मुख छोप्ने भन्थे नि, कट्टु खोलेर मुख छोपिराखेका छन् अर्थमन्त्री। अब उनले हेर्न सकेनन् र बिदा लिएर बसे। अब अहिले पनि उनको अगाडि ती कट्टु खोलेर मुख छोप्नेहरू देखिराखेका छन्। अनि उनी के भने भक्कानिए, सहारा कहीँ पनि पाएनन्। अब सायद यी अर्थमन्त्री अब योभन्दा उन्नति हुँदैन यिनको, अर्थ सचिव यीभन्दा अब यिनी कुनै ठाउँमा हुलाकतिर सरुवा होलान्, कुनै काम लाग्ने मन्त्रालयतिर काम नलाग्ने मन्त्रालयतिर सरुवा हुन्छन्। यस्ता अर्थमन्त्री अर्थ सचिव राखेर यो व्यवस्था चल्छ?
लुट्नमा सामेल भएको चाहिँ उही भन्नुहोस् न चुडामणि शर्मा हो, पक्का लुटतन्त्रवाला। गोपाल पराजुली प्रधान न्यायाधीश भएको मान्छे राष्ट्रपतिसँग खुट्टा चाहिँ तपाईँको ढोगेर टेका लगाएको उनीहरूले देख्यौँ, किनभने भ्रष्टाचार गरेको छ। भोलि तलमाथि यो व्यवस्था भयो भने त जेल जानुपर्छ नि। त्यही कारणले यिनी पनि के देखे भने भक्कानिए। यो यही सिस्टम भोलि योभन्दा अर्को कुनै सिस्टम आयो भने यो काण्ड रहन्छ, छानबिन गर्दैन, रेकर्ड त छ नि, कागजपत्र त छन् नि। अर्को यसको खराबी के देख्यो भने अब किन यसो गरिन्छन् थाहा छैन। जेठ 15 भित्र बजेट सार्वजनिक गरेर साउन 1 गतेबाट लागू गर्दा यो 1.5 महिनामा कति हेराफेरी हुन्छ भन्नुहोस् त। मानौ कुनैमा भन्सार दर घटाइयो, कुनैमा भन्सार दर बढो, घटटट 1.5 महिना सामान ल्याएर राख्ने डम गर्ने, साउन 1 गतेबाट त कति बढ्छ थाहा छ? घटाइयो, त्यो सामान आयातै गर्दैन त्यसले। यसको सिद्धान्त के हो भने तुरुन्तै बोल्दा बोल्दै लागू भइहाल्छ। 1 घन्टा अगाडि थाहा भयो भने पनि अरबौँ रुपियाँका तलमाथिका खेल हुन्छन्। जेठ 15मा बजेट सार्वजनिक गर्ने, अनि कहिले लागू गर्ने भने साउन 1 गतेबाट लागू गर्ने। यो 1.5 महिना के का लागि दिएको? यो चलखेल गर्न दिएको? यो त सिधा सिधी चलखेल हुन्छ। पहिले नै क्वेसन 1.5 महिना अगाडि क्वेसन पाएपछि त्यो विद्यार्थीले जाँच चाहिँ तपाईँको लेख्दैन। त्यसैले यो प्रणाली नै गलत छ। बजेट पहिले नै सार्वजनिक गरेर 1.5 महिना पछाडि लागू गर्ने सिद्धान्तै गलत हो। अहिले यो बजेट अझ मैले त धेरै यो त नाङ्गो लुट हो।
अन्त त नाङ्गो लुट हो नि।
अझ हामीहरूले त के भनिरहेका छौँ भने अहिले यो असार मसान्तको जुन ब्रह्म लुट चलेको छ नि, 11 महिना खर्च नहुने, 1 महिना खर्च हुने, खर्च पनि कस्तो भने बर्खाका बेलामा हुने। जति पनि तपाईँको खर्च भयो बेलुकाले बाढी आएर लगो भनेर कागज बनाइदिए त सिद्धियो नि। धेरै अगाडि मैले महाकाली सिँचाइ आयोजनाको ढुङ्गाको भ्रष्टाचार मुद्दा हेर्ने म वकिल थिएँ। त्यहाँ कस्तो देखिन्थ्यो भने त्यो एमबी भन्छन् त चाहिँ मेरो चाहिँ तपाईँको कति काम गरौँ भन्ने लेख्ने कागजलाई अघिल्लो दिन यति ढुङ्गा ल्याएर त्यहाँ राखेको भन्यो, भोलिपल्ट ढुङ्गा बगायो भनेर करोडौँ रुपियाँ खाइयो। अनि त्यहाँबाट मैले बहस गर्दै थिएँ, न्यायाधीशले के भन्यो भने वकिल साहब पैसा त खाए खाए ढुङ्गा पनि खाने भनौँ। यो आर्थिक वर्षलाई तपाईँले यो असार जुन साउन 1 गते राखेको छ, यो प्रणाली नै गलत छ। यसलाई ल्याएर वैशाख 1 गते बनाउनुपर्छ। वैशाख 1 गते आर्थिक वर्ष बनाएपछि तपाईँले वैशाख, जेठ, असार, साउन, भदौ 4 महिना कुन कुन आयोजना गर्ने, ठेक्का लाउने, पट्टा लाउने, काम सुरु गराउने। भदौ 1 गतेबाट तपाईँलाई काम सुरु गरेर असारको मसान्तमा काम समाप्त पार्नुपर्छ। त्यसो गर्दाखेरि त अहिले भन्नुहोस् न, वैशाख 1 गते आर्थिक वर्ष बनाउँदा जुन अहिलेको असार छ त्यतिखेर त चैत हुन्छ, चैतमा त बाढी आउँदैन। बाढी नआएपछि त बगो भनेर जुन अहिले चाहिँ बाढीले लगो भनेर जति भ्रष्टाचार गरेका छ नि, यसमा फेरि राजनीतिज्ञ पनि संलग्न छन्, यसमा कर्मचारी पनि संलग्न छन्। हाम्रो क्यालेन्डर चाहिँ तपाईँको वर्ष चाहिँ वैशाख 1 गते हुने, आर्थिक वर्ष चाहिँ साउन 1 गते राख्नुको पछाडिको वैज्ञानिक आधार के? साउन 1 गते आर्थिक वर्ष राख्नुपर्ने कारण के? यो वैशाख 1 गते राख्दा के हुन्छ? हाम्रो जुन सालबसालीको क्यालेन्डर ऊ छ वैशाख 1 गते आर्थिक चाहिँ तपाईँको वर्ष परिवर्तन हुन्छ, त्यसैमा ल्याएर आर्थिक वर्ष हालिदिँदा के फरक पर्छ? त्यसो गर्दा किनभने चैतमा त अन्तिम महिना हुन्छ, अहिले त असारलाई अन्तिम महिना राखिएको छ, असारमा त जम्मै बगाएर लान्छ। त्यसैले यो देशको यो विकास नहुनुको पछाडि साउन 1 गतेलाई आर्थिक वर्ष बनाएको कारण हो। यो बनाउनुका पछाडि कर्मचारीको पनि लुट छ, यो देशको पनि लुट छ। त्यसैले यसलाई पहिले वैशाख 1 गतेमा लैजाउँ। क्यालेन्डर इयरमा जुन हाम्रो चाहिँ वर्ष परिवर्तन हुन्छ नि वैशाख 1 गते, त्यो भयो भने हाम्रो जुन जति अहिले बजेट खर्च भएको छ जुन आधीभन्दा बढी असारमा खर्च हुन्छ नि, त्यो खर्च चैतमा हुन्छ। चैतमा त हामी काम भएको देख्न सक्छौँ। अझ मेरो भनाइ त के मात्रै हो भने असार 15 देखि भदौसम्म कुनै पनि जमिन खनेर गर्ने निर्माणका काम बन्द गर्नुपर्छ।
जति अहिले चाहिँ तपाईँको चाहिँ जमिन खनेर यो निर्माण गर्दा हुने बाढी, पहिरो, मान्छे मर्ने, खाल्डामा पर्ने जम्मै काम यही बेलामा हुन्छ। खन्ने पनि यही मौकामा, पानी आउने पनि यही मौका, अनि मान्छे मर्छ। अनि यो मौकामा तपाईँले विकास निर्माणका काम गर्न नदिएर रोक लगाइदिनु भयो भने मान्छेको कृषिमा काम जान्छ त मान्छे। यो निर्माणमा व्यवसाय निर्माणमा लागेको मजदुर यतिखेर असार र साउनमा निर्माण काम बन्द गरिदिनु भने त्यो मजदुर त कृषिमा जान्छ, जसको कारणले भने कृषि उत्पादन बढ्छ। अब धान रोप्ने बेलामा तपाईँ के रोप्नुहुन्छ भने यहाँ चाहिँ सडक रोप्नुहुन्छ, घर बनाउनुहुन्छ, जसको कारणले के हो भने भूक्षय हुन्छ, मान्छे एक्सिडेन्टमा परेर मर्छ, धेरैवटा यसका समस्या छन्। यसमा व्यापक रूपमा छलफल गरेर यो साउन 1 गतेको आर्थिक वर्षलाई हामी वैशाख 1 गते परिवर्तन गर्नै पर्छ। यो देश यदि विकास गर्ने हो भने है, होइन भने लुट गर्ने हो भनेदेखि त जे आर्थिक वर्ष हो यो फेरि अहिलेदेखि आएको होइन, पञ्चायतकालैदेखि आएको। र यसका पछाडिको वैज्ञानिक आधार के हो, यो अर्थशास्त्रीले यो कुरो छलफल गरौँ। साउन 1 गते राख्दाखेरि के हुन्छ, फाइदा के हुन्छ र बेफाइदा के हुन्छ, यसलाई त छलफल गर्नु पर्यो। त्यसैले म चाहिँ एउटा यसलाई सार्वजनिक रूपमा बहस होस्, मेरो चाहिँ प्रस्ताव वैशाख 1 गतेलाई आर्थिक वर्ष बनाऊ र यो बजेट जुन दिन सार्वजनिक हुन्छ त्यही दिनबाट लागू हुनुपर्छ।
बालकृष्ण सर, यो एउटा बाटो छँदैछ कि विकास निर्माणको व्यतिथि, आर्थिक अनियमितता, यी सबै कुरालाई रोक्न एउटा विधि खोज्नुपर्छ भन्ने सन्दर्भमा तपाईँले यो भन्नुभयो, यो पनि एउटा छलफलको विषय हो। यो एउटा सन्दर्भ यो तपाईँले राखिदिनु भयो, मननयोग्य कुरा नै छ यो। सँगसँगै अहिले समसामयिक विषयमै म तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो समय जताबाट हेर्दा पनि मुलुकका विभिन्न निकायहरू अस्वाभाविक भूमिकामै केन्द्रित भएको देखिन्छ। त्यसमध्ये अहिले सेनापतिको कुरा पनि उठेको छ। प्रधान सेनापति अमेरिका भ्रमण गरेर आउनुभयो, के गर्नुभयो, कहाँ कहाँ भेट्नुभयो, कस्तो भयो त्यो अमेरिकाको भ्रमण, कतिको फलदायी भयो, यो कुरा नेपाली जनतालाई थाहा छैन। अहिले फेरि उहाँ अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने चर्चा आएको छ र यसलाई पनि मानिसहरूले शङ्काको दृष्टिले हेरिराखेका छन्। सेनापति अस्ट्रेलिया जाने कुरालाई मन्त्री परिषदले अनुमति दिइसकेको छ, स्वीकृति दिइसकेको छ, निर्णय भइसकेको छ। यो भ्रमण किन हुँदैछ, तपाईँको जानकारीमा के छ बताउनुहोस् त।
अब एउटा के हो भने सेना भनेको यो जनताको सेना, तपाईँ हाम्रो करको पैसा यो सेनाले खान्छ। सेनामा प्रवक्ता पनि छ। जब प्रधान सेनापति अथवा सेनाले महत्त्वपूर्ण निर्णय गर्छ त्यसको निर्णयको कुरो जनतालाई सार्वजनिक गर्नुपर्छ। यो प्रधान सेनापति अमेरिकाबाट आएपछि उनले के के गरे, ककसलाई भेटे, के के विषयमा छलफल भयो, त्यो कुरो नेपाली जनतालाई सेनाले सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक नगरेपछि शङ्काको घेरामा आयो। र अर्को एउटा के छ भने सेना सरकारको नियन्त्रणमा हुन्छ, सरकारले उठ भने उठ, बस भने बस गर्नुपर्छ। अब सरकारले नै यो चाहिँ तपाईँको सेनापतिको विदेश भ्रमणलाई सार्वजनिक नगर्नु भन्ने आदेश दिएको छ कि को कोसित भेट गरेको छ, के के काम गरौँ, के के सम्झौता भयो अथवा के के विषयमा छलफल भयो भन्ने कुरो सार्वजनिक गर्नु भनेर सरकारले रोकेको छ कि रोकेको छैन, यो सेनाले भन्नु पर्यो। अब अहिले जुन नेपाल सरकारले मन्त्री परिषदले अस्ट्रेलिया जाने जुन स्वीकृति दियो, यो के खालको भ्रमण हो, यसमा नेपाली जनतालाई के उपलब्धि हुन्छ? र अहिले जानकारीमा आएअनुसार इन्डो पेसिफिकका प्रधान सेनापतिहरूको भ्रमण हो यो। यो होइन भने रक्सी खान त जाने होइन होला, के प्रयोजनका लागि जानु पर्यो, त्यसलाई यो देशको उपलब्धि के हुन्छ, त्यो कुरो त नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ।
इन्डो पेसिफिक
इन्डो पेसिफिकका प्रधान सेनापतिको सेनाका प्रधान सेनापतिको बैठक हो यो।
यो।
यसले के देखियो भने
भनेपछि नेपाली सेना पनि इन्डो पेसिफिक रणनीतिको अङ्ग भएर सहभागी भइराखेको कुरा चाहिँ अहिलेसम्म जसरी ढाँटिराखेका छन्, यो पर्दाफास भएको हो।
नेपालै अङ्ग भइसक्यो नि, पर्दाफास भएको र यो इन्डो पेसिफिक अन्तर्गतको हो। होइन भने नेपाल सरकार र नेपाली सेनाले के भन्नुपर्छ भने यो के सम्मेलन हो, यो रक्सी खाने सम्मेलन हो कि यहाँ चाहिँ त कुस्ती खेल्ने सम्मेलन हो कि बन्दुक पड्काउने सम्मेलन हो कि त्यो सम्मेलनमा नेपालको प्रधान सेनापति गएर के फाइदा हुन्छ? यसको लगानीकर्ताको हो, यसको भ्रमणको पैसा कसले दिन्छ? यो जम्मै स्रोत चाहिँ के भने नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ। होइन भने यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यो इन्डो पेसिफिकमा संलग्न भएका प्रधान सेनापतिको बैठक हो यो। त्यही कारणले नेपाल इन्डो पेसिफिकमा त छिरिसक्यो, त्यो एमसिसीबाटै देखिन्छ। अब अहिले चाहिँ एसएसपी आएको कारणले, एसपिपी आएको कारणले चाहिँ के हो भने मान्छे अरू बढी सशङ्कित भए।
एसपीपी
अर्को कुरो एउटा खतरा चाहिँ के भयो भने प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गरेर एसपिपी सम्झौता खारिज गर्ने चिठी अमेरिकालाई लेख्ने भनेर निर्णय गरे। गृहमन्त्रीले राष्ट्रिय सभामा आधिकारिक रूपमा जानकारी दिँदा हामीहरूले पत्र लेखिसक्यौँ भने अहिले तपाईँको परराष्ट्र मन्त्रालयको प्रवक्ता सेवा लम्साल 1-1.5 हप्ता अगाडि हामीहरूले चिठी लेखेको छैन, हामी मन्त्री परिषदको निर्णयको अध्ययन गर्दैछौँ भन्ने
पत्र पठाएको छैन भने उनले प्रश्न भनिदिइसके।
प्रश्न भनिन्। हिजो कान्तिपुर पत्रिकाले के भन्यो भने प्रधानमन्त्रीकै अनिच्छाले यो चिठी लेखिएको छैन। अब नेपाली जनताले अब यो व्यवस्थाका मान्छेलाई राखेर यो देश सुरक्षित हुन्छ? मन्त्री परिषद आफैले गरेको निर्णय आफै कार्यान्वयन गर्दैनन्। तर दुर्भाग्य हामी नेपाली जनता यही काङ्ग्रेसका पछाडि कुद्छौँ, यही माओवादीका पछाडि कुद्छौँ, यिनै ज्यान माराका र यी हाइजाकरका पछाडि कुदेपछि देश हाइज्याक हुन्छ। अब चाँडै देशै मर्छ। दुईटा हाइजाकर गरेर 17,000का मान्छेको मार्ने मान्छेको एक भएर गएका छन्। एउटा हाइज्याक गरेर देश सिद्ध्याउने, एउटा मान्छे मारेर देश सिद्ध्याउने
बालकृष्ण सर, अब नि ठ्याक्कै तपाईँले अर्को गम्भीर कुरा पनि गरिदिनु भयो, यो सेनापतिको भ्रमण के हो भन्ने सन्दर्भमा यसले अब गम्भीर सङ्केत तपाईँले गरिदिनु भयो। यसको आधिकारिक अब कसरी प्रस्ट्याउँछ सरकारले, कसरी यो प्रस्ट्याउँछ त्यो आफ्नो ठाउँमा छँदैछ, एउटा गम्भीर प्रश्न खडा भएको छ।
भन्नु पर्यो सार्वजनिक रूपमा।
सँगसँगै तपाईँले यी जे सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी राख्नुभयो, अब यसले यो समग्र घटनाक्रमलाई हेर्दा र विश्लेषण गर्दा बुझ्दा अब नेपालको राजनीति कतातर्फ अगाडि बढ्ने सङ्केत प्राप्त भएको हो, यो कतातर्फ अगाडि जाँदैछ र जान्छ, यसको निकास तपाईँले भन्नुभयो परिवर्तन अनिवार्य छ, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ पनि तपाईँले पटक पटक भन्दै आउनुभएको छ। तर व्यवस्थाको विकल्प खोज्नका निम्ति तयार हुनुपर्ने संयन्त्रहरू तयार भएको त देखिँदैन, फेरि व्यथिति मात्रै देखिन्छ तर संयन्त्रहरू तयार भएको देखिँदैन।
होइन, यो होइन, एउटा कस्तो हुन्छ भने
भनेपछि कसरी यो परिवर्तन हुन्छ र अबको राजनीति कतातिर जान्छ होला?
यो होइन, यो अचानक आउँछ। श्रीलङ्कामा तयार भएको थियो र थिएन नि, जनताले बुझ्दै थिए, हेर्दै थिए। जब अति भएपछि अनि त्यसले विस्फोटक लिन्छ। अब अहिले बोइलिङ पोइन्टमा पुग्दैछ, यो उम्लिँदैछ, असन्तुष्टि बढ्दैछ। तपाईँ हामीले बोलेको यो पनि त आखिर यो असन्तुष्टिकै हुन हो। यो कुराले त धेरै मान्छेले थाहा पाउँछन्। त्यसैले एक दिन यो देश हो कहाँ यति सजिलै देश समाप्त हुन्छ। त्यसैले हामी चाहिँ अपेक्षा के गरौँ भने अब यो काम रोक्ने हैसियत अब नेपाली जनतासँग मात्रै छ। सेना पनि तपाईँ हाम्रो रहेन, सरकार तपाईँ हाम्रा रहेनन्, पार्टी तपाईँ हाम्रो रहेन, जम्मै चाहिँ भने भ्रष्टाचारीको र तपाईँको देशद्रोही र विदेशीका मात्रै मान्छे सरकारमा छन्। अब देश जोगाउने जिम्मा चाहिँ नेपाली जनताले जसरी श्रीलङ्कामा चाहिँ भ्रष्टाचारी र देशद्रोहीलाई जसरी लखेटे त्यही फर्मुलामा नलखट्ने हो भने यो देश रहँदैन। त्यो चाहिँ पक्का कुरो हो। त्यसैले म जनतालाई के आह्वान गर्छु भने यस्तो नाङ्गो नाच हुँदा पनि, यस्तो नाङ्गो नाच पनि तपाईँ हामी हेरेर बस्ने। हेर्नुहोस् त, एकातर्फ नागरिकता बाँडेको खोजेको छ, यतातर्फ एमसिसी के अरे तपाईँको यो इन्डो पेसिफिक स्ट्राटेजीतिर चाहिँ जान खोजेको छ, एकातिर एमसिसी पास गरेको छ, अर्कातर्फ एसपिपी सम्झौता पास गरेको छ, एकातर्फ तपाईँको मानव अधिकार भनेर जम्मैलाई कारबाही गर्नुपर्ने तपाईँको द्वन्द्व पीडितलाई चाहिँ त उ गर्ने चाहिँ कारबाही गर्नुपर्ने मान्छेलाई तपाईँको राहत दिनका लागि ऐन आइराखेको छ, ऐन आउने क्रममा छ, भ्रष्टाचारीलाई बचाउने यस्तो खालको षड्यन्त्र गरिँदैछ भनेपछि हेर्नुहोस् त कहीँ चित्त बुझ्ने ठाउँ छ। अब देश आर्थिक रूपले टाट पर्ने अवस्था छ।
अब गभर्नरको अर्को झगडा आइराखेको छ। गभर्नर त सिधै एमाले मान्छे हो नि। नेपालमा कोही मान्छे चाहिँ पार्टी बेगरको मान्छे छ? आमाका पेटैदेखि पार्टीको चाहिँ तपाईँको चाहिँ तपाईँ झन्डा बगाउने देशमा कोही मान्छे यी कुन पार्टीका हुन् त? यी एमालेका मान्छे नभए कुनैको पार्टीका त हुनु पऱ्यो यी। त्यसैले कर्मचारीदेखि लिएर सम्पूर्ण यति बढी हामीहरूले प्रदूषण बनाइसक्यौँ, कोही निष्पक्ष मान्छे छैन, कोही निष्पक्ष बोल्न तयार छैन। अर्थ सचिवको हालत देखिहाल्नुभयो, बरु रुन तयार छ, साँचो कुरो बोल्न तयार छैन। तपाईँको सुडान चाहिँ तपाईँको भ्रष्टाचार प्रकरणमा ती आइजिपीहरू आफू बरु जेल जान तयार भए, पोल्न तयार भएनन्। पोल्या भए त घुस खाने मान्छे गिरिजा पनि पोलिन्थ्यो, सुजता पनि पोलिन्थे, वामदेव पनि पोलिन्थ्यो नि त। अस्ति मैले एउटा टेलिभिजन कार्यक्रममा विज्ञान शर्मालाई भने, तपाईँ प्रहरी कर्मचारी सही त तपाईँले गर्नुहुन्छ, पैसा अर्कैले खान्छ, जेल जाने तपाईँ है भोलि भन्दा उनले के भने भने हाम्रा हाकिमले पोलिदिएनन्, पोलिदिया भए त ती पनि जान्थे, बरु आफू जेल जान तयार छ तर साँचो कुरो भन्न तयार छैन, रुन मात्रै तयार छ। त्यसैले यो देश यही रूपमा रहँदाखेरि रहँदैन। अब नरहेपछि तपाईँ हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छन्। रहने सङ्केत एक ठाउँ पनि पोजिटिभ सङ्केत जब देखिँदैन भने जङ्गै हेर्नुहोस् त युनिभर्सिटीमा कति दरबन्दी छ, विज्ञापन हुँदैन, पहिले पार्टीका कार्यकर्तालाई पिरियड बेसिसमा राखिन्छ, पिरियड बेसिसमा राखेपछि अस्थायीमा त्यसलाई कन्भर्ट गरिन्छ, करारमा राखिन्छ, करारमा राखेपछि अस्थायी कन्भर्ट गरिन्छ, अस्थायी कन्भर्ट गरेपछि आन्दोलन हुन्छ, आन्दोलन भएपछि स्वतः थायी गर्ने भन्ने सम्झौता हुन्छ। अनि पढे लेखेका कहाँ जाने? अरब। अनि पार्टीका भाट कार्यकर्ता चाहिँ तपाईँको युनिभर्सिटीमा छिर्ने अयोग्य मान्छे, अनि त्यो अयोग्य मान्छेले पढाएको शिक्षा के हुन्छ हालत? त्यसैले एउटा अस्ट्रेलियामा एउटा युनिभर्सिटीको अगाडि लेखेको छ अरे, तपाईँ देश ध्वस्त पार्नुभयो भने, पार्ने इच्छा छ भने त्यसलाई छेप्याएर चाहिँदैन, तोप पड्काउनु पर्दैन, खालि चिट चोर्न विद्यार्थीलाई खुला गरिदिनुहोस्। त्यो चिट चोर्न खुला गरेपछि त्यस्ता विद्यार्थीले गरेको अपरेसन गरेको बिरामी मर्छ, त्यस्ता विद्यार्थीले तपाईँको आर्थिक रूपमा काम गरेकामा पैसा हराउँछ, पैसा हराएको छ, त्यस्ता मान्छेले दिएको न्यायमा न्याय मर्छ। अनि यो जम्मै सकिएपछि देश सिद्धिन्छ। अहिले ठ्याक्कै आइछ युनिभर्सिटीमा पालै पालो छ ताला लाउने, अयोग्य पार्टीका भाट मान्छे युनिभर्सिटीमा छिर्छन्, पढ्ने मान्छे पाउँदैन, प्रतिस्पर्धा हुँदैन।
विद्यार्थी बाहिर जाने, पढ्न जाने विद्यार्थीको सङ्ख्या हत्तै बढेको छ अहिले, सब विदेश गइराखेको।
यहाँ छ एउटा प्राविधिक रूपमा सिटिबिटी भन्ने एउटा अड्डा छ, 10 वर्ष भएछ त्यसले तपाईँको विज्ञापन गरेको, कुन कुन विषय तिमी पढाउँछौ दरखास्त हाल न भनेर दिएको, 10 वर्षदेखि स्वीकृति दिँदैन। स्वीकृति के का लागि? पैसा दिएपछि मात्रै स्वीकृति दिन्छ। भन्नुहोस् त एक ठाउँ चित्त बुझाउने कहीँ ठाउँ छ? हेर्नुहोस् त अहिले न्यायाधीश पटापट हट्दैछन्, राम्रोसँग कारवाही गरौँ त 10% पनि बाँकी रहँदैन। जम्मैले अयोग्य मान्छे हालेको छ। अहिले हेर्नुहोस् त 4-5, 5-7 जना त जाँदैछन्, 4-5 जना। तपाईँ राम्रोसँग कारवाही गर्नुहोस् त कुन ठाउँ चोखो छ? छैन। युनिभर्सिटी चोखो छैन, अदालत चोखो छैन, हस्पिटल पनि त्यही हालत होला। तपाईँले चिट चोरेर गएका अयोग्य मान्छेलाई तपाईँको जातीय र लिङ्गीय आधारमा अयोग्य मान्छेलाई आएर डाक्टर बनाउनु भएको छ। अनि त्यो विश्वास नभएर हाम्रो आर्जु देउबा पनि नेपालको डाक्टर कहाँ औषधि नहेरेर दिल्लीमै पुग्छिन्। अनि राजनीतिक उपचार हो कि स्वास्थ्य उपचार हो उनको पनि थाहा छैन। सायद उनी पनि प्रधानमन्त्री नलिई आउनेवाला छैनन्। प्रचण्ड पनि 12-15 वर्ष भारतै बसेर प्रधानमन्त्री लिएर आयो भने त्यो कुरो आर्जु देउबालाई थाहा छैन र प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार। तर दुर्भाग्य के भयो भने हामीहरूको नारायणहिटीमा भएको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार यो लोकतन्त्रको नाममा हामीले दिल्लीमा पुर्यायौँ। सबभन्दा दुर्भाग्य अब विदेशमा गएको नेपालको सार्वभौम अधिकार छ नि, त्यो अधिकार कसरी नेपालमा ल्याउने, त्यो मात्रै अब नेपाली जनताको बिचमा चिन्तन हुनुपर्ने अवस्था छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, विभिन्न सन्दर्भहरूलाई राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।